मिश्र देशबाट निस्केर कनानको यात्रामा थिए पुरानो करारमा। त्यसकै प्रतिरूप आज हामी चाहिँ यो संसार रूपी मिश्रबाट चाहिँ कनान स्वरूप अनन्तको देश स्वर्गको यात्रामा छौँ। अनि त्यो स्वर्गको यात्रामा हाम्रो शत्रुहरू छन् भन्ने कुरा चाहिँ हामीले जान्नुपर्छ। मैले योभन्दा अगाडि पनि तपाईँहरूलाई how to know our enemy भन्ने कुराहरू मैले बताएको थिएँ। हाम्रो शत्रुलाई हामीले चिन्नुपर्छ। संसारमा कुनै पनि मानिसको शत्रु मानिस बन्न सक्दैन। यो चाहिँ मान्छेको सोचमा मात्रै फरक पर्ने कुरा हो। क्रिस्चियनहरूको शत्रु चाहिँ मुस्लिम बन्न सक्दैन, क्रिस्चियनहरूको शत्रु चाहिँ हिन्दू पनि बन्न सक्दैन, क्रिस्चियनहरूको शत्रु चाहिँ बुद्धिस्ट पनि या कुनै पनि संसारमा भएको धर्मावलम्बीहरू बन्न सक्दैन। किन भन्दाखेरि संसारमा भएको विभिन्न आशामा, आस्थामा बाँचेको मान्छेहरू मानिस नै हुन्। कसै गोरा गोरा, कसै काला काला, कसै अग्ला अग्ला, कसै होचा होचा, कसै नेप्टा नेप्टा, कोही चेप्टा चेप्टा, जेसुकै भए पनि हाम्रो अस्तित्व भनेको मानिस जाति हो। त्यसले गर्दा मानिसको शत्रु मानिस कहिल्यै बन्न सक्दैन। तर पनि आज मानिसले मानिसलाई नै आफ्नो शत्रु बनाएर यो संसार चाहिँ डामाडोल भएको स्थिति छ नि त। अब यो डामाडोल बनाएको स्थितिहरू चाहिँ किन यस्तो भयो भन्ने कुरा चाहिँ हामीले शान्त विचारले परमेश्वरको वचनलाई मनन र अध्ययन र चिन्तन गरेर सोच्नुपर्ने दिन आएको छ। यसैले गर्दा प्रियहरू, हाम्रो शत्रु चाहिँ हाम्रो मानिसहरू होइनन् वरिपरिका। यद्यपि कतिजना व्यक्तिले विभिन्न प्रकारको आस्थामा बाँचेका मान्छेहरूले अर्को व्यक्तिलाई विरोध गर्छन्, अर्को व्यक्तिलाई विरोध मात्र होइन, उनलाई चाहिँ हत्या गर्ने, अपहत्या गर्ने स्थिति पनि देशमा भएको छ। संसारकै परिप्रेक्ष्यमा हेऱ्यो भने तपाईँलाई थाहा छ, शक्तिशाली मुलुकहरूले चाहिँ कमजोर मुलुकहरूलाई दबाउने कोसिस गर्छ। हामी पनि यहाँनिर बोर्डरको क्षेत्रमा छौँ, हामीलाई थाहा छ नि त मार्काहरू, अर्को देशले कसरी अर्को कमजोर देशलाई अतिक्रमण गरेर उनीहरूले आफ्नो हित र अधिकारहरू जताउने कोसिस गर्छ। तर प्रियहरू, हामीले जान्नुपर्ने कुरा चाहिँ हामी संसारमा सृष्टिहरू मध्येमा सबैभन्दा उत्कृष्ट सृष्टि, सबैभन्दा सुन्दर सृष्टि विवेकशील प्राणीहरू हौँ। नत्र भने विचार गर्नुहोस् त, कति राम्रो हाम्रो मानिस जातिको विवेक परमेश्वरले बनाइदिनु भयो। आकाशमा उड्ने जहाजदेखि ल्याएर समुद्रमा हिँड्ने पानी जहाजदेखि ल्याएर के के चाहिँ बनाएनन् होला। यो सबै आविष्कारहरू चाहिँ जङ्गलको जनावरले कहिले पनि गर्न सक्दैन, मानिसहरूले नै गर्छ। यति सबै हुँदा हुँदै पनि आज मानिस जाति नै मानिस जातिको शत्रु छन्। घरैभित्र विचार गर्यो भने हेर्नुहोस्, एउटै बाबुले जन्माएको छोराछोरीको सोच फरक फरक छ। अनि फरक फरक सोच हुँदा हुँदै पनि फरकपनमा पनि परमेश्वरको महिमा गर्नुपर्नेमा फरक सोचमा मान्छेले दुश्मन पैदा गरिदिन्छ। फलानासँग मेरो सोच मिलेन, उसँग चाहिँ मेरो केही मिल्दैन भनेर सम्बन्धै विच्छेद गरिदिन्छ। फलानासँग त मेरो चाहिँ केही मिलेन, शिक्षै मिलेन भनेर उसले आफ्नो बाटै अलग बनाउँछ, विद्रोही भनेर निस्किन्छ। परमप्रभु परमेश्वरको इच्छा कहिले पनि यस्तो होइन। परमेश्वरले मानिस जातिलाई उहाँसँग जहिलेसुकै सम्बन्धमा बाँचिरहोस्, उहाँसँग जहिलेसुकै सङ्गतिमा बाँचिरहोस् भनेर बनाएको थिए। तर परमप्रभु परमेश्वरको शत्रु, जसलाई हामी दियाबलस भन्छौँ, त्यो दियाबलसले मानिसभित्र प्रवेश गरेर अहिले मानिसलाई नै शैतानले के बनाएको छ? मानिसको दुश्मन बनाएको छ। म तपाईँलाई जे जे शब्द भन्दै गर्छु, कतिवटा बाइबलभित्रैबाट खोलेर तपाईँलाई भन्नुपर्छ जस्तो मलाई लाग्दैन। तर कतिचोटि हामीले बाइबल पढेर हामी को हौँ, हाम्रो शत्रु के हो भन्ने कुरालाई हामीले जान्नुपर्छ। संसारमा परमेश्वरले छानेको जाति चाहिँ इजरायलीहरू हुन्, यहुदीहरू हुन्, किनभने इजरायलमा येशू ख्रीष्ट आउनुभयो। अनि त्यो इजरायलीहरूमा परमेश्वरको आदेशलाई उल्लङ्घन गरेर पटक पटक शत्रुहरूको दासत्वमा बाँचेको इतिहास पुरा बाइबलभरि हामी पाउँछौँ। धेरैचोटि परमेश्वरसँग डर राख्नेहरू पनि आए, तर परमेश्वरसँग डर नराखेर आफ्नै प्रकारको इच्छामा बाँच्ने मान्छेहरू पनि यो संसारमा आए। परमेश्वरसँग डर मान्नेहरू कसरी जिए र परमेश्वरसँग डर नमान्ने मानिसहरू कसरी जिएर उनीहरूको निष्कर्ष, उनीहरूको जीवनको प्रतिफल के भयो भन्ने कुराहरू पुरा बाइबलमा पाउन सकिन्छ। जो व्यक्तिहरू परमेश्वरसँग डराए त्यो व्यक्तिको जीवनको अन्त पनि राम्रो भयो।
अर्को कुरा हामीले जान्नुपर्ने विषयवस्तु के पनि हो भन्दाखेरि प्रियहरू, हाम्रो सुरु भन्दाखेरि चाहिँ हाम्रो अन्त चाहिँ राम्रो हुनुपर्छ। कुनै पनि खेलमा अहिले विश्वकपको माहौल छ, तपाईँलाई थाहा छ, सबैजनाको आशा के थियो योपालि? कतिजनाको अर्जेन्टिना थियो, कतिजनाको ब्राजिल थियो, कतिजनाको इटली थियो, कतिजनाको पोर्तुगल थियो, कतिजनाको जर्मन थियो। हावा खाँदैछन् कतिजनाको आशा अनुसार। किनभने 60 वर्ष पहिला खेलेको अर्जेन्टिना 60 वर्ष आज वर्तमानमा आउँदा 60 वर्षकै छवि बनाइराख्नु सक्दैन रहेछ। 60 वर्ष उसलाई जसरी चिनिन्थ्यो अहिले आउँदा पनि त्यसरी चिनिनको निम्ति चाहिँ 60 वर्ष पहिलाको खेलाडीले खेलेको जस्तो मात्रै त भएन नि त, अहिले वर्तमानमा आउँदा पनि त्यसरी नै प्रस्तुत गर्नु पर्यो नि त। तब पो मान्छेले भन्छ वा अर्जेन्टिना जस्तो विश्वमा अरू कोही पनि छैन। तर प्रियहरू, हामीले पनि आत्माको यो गन्तव्यमा, आत्माको यात्रामा कतिजना 5 वर्षको यात्रा भयो होला, कतिजनाको 10 वर्षको यात्रा भयो होला, कतिजनाको त 20 वर्षको यात्रा भयो होला। हिजोको दिनमा तपाईँले यात्रा सुरु गर्दा जुन प्रकारको शक्तिमा, जुन प्रकारको पवित्रतामा, समर्पणतामा, विश्वासमा, धार्मिकतामा जीवन जिउनुहुन्थ्यो नि, त्यो जीवन चाहिँ 20 वर्ष अहिलेको समयमा आइपुग्दाखेरि त्योभन्दा उत्तम भएर चाहिँ माथि आएको हुनुपर्छ। एकजना व्यक्तिले यसरी मलाई परिचय दिन्थ्यो, मेरो नाम चाहिँ उत्तम होइन है, तर मेरो नाम चाहिँ खत्तम हो भन्थ्यो क्या। उत्तम भनेको चाहिँ अब त्योभन्दा उत्कृष्ट त छँदै छैन नि। त्यसले गर्दा प्रियहरू, हाम्रो आत्मिक जीवन चाहिँ हिजोभन्दा आज, आजभन्दा भोलि उत्तम बन्दै जानुपर्छ। हालेलुया। परमेश्वरको चाहना चाहिँ यो छ। तर हाम्रो जीवन दैनिक रूपमा एउटै स्तरमा बसिरहँदैन। कोही बेला उतार चढावहरू आउँछ, कोही बेला हाम्रो जीवनमा दुःखहरू आउँछ, कष्टहरू आउँछ, एक्लोपन आउँछ, गरिबीले हामीलाई यति साह्रो दबाउँछ, हामीलाई यस्तो खाले सोच्न बाध्य बनाउँछ, हन मलाई त मेरो प्रभुले चिन्दैनन् कि क्या हो, हन त मलाई त मेरो प्रभुले मेरो प्रार्थना सुन्नुहुन्न कि क्या हो, म चाहिँ कहिल्यै पनि यो दुःखदायी जिन्दगीबाट पार हुँदिनँ कि क्या हो भन्ने प्रकारको सोचसम्म पुर्याइदिन्छ। यो सोचमा मान्छे जाति पुगे पछाडि चाहिँ के हुन्छ भन्दाखेरि धेरैजनाले आफ्नो 20औं वर्ष 25औं वर्ष इसाई जीवन सुरुमा राम्रै गर्छ, तर परिस्थिति अनुसार अन्तमा उसको जिन्दगीको अन्त चाहिँ दुःखदायी हुन्छ। बाइबलमा यो घटना हामी पाउँदछौँ। पछिबाट म यो कुरा क्रमशः म तपाईँलाई बताउँदै जानेछु। इजरायलीहरूले सुरुमा अत्यन्त नै आशिषित जीवन बिताए। सारा विश्वमा इजरायलीहरू एउटा आशिषको जाति बनिए, तर सारा विश्वमा गएर इजरायलीहरू पछिबाट गएर परमेश्वरको विद्रोही पनि भए। अनि परमेश्वरको विद्रोही भएपछि उनीहरू वर्षौँसम्म दासत्वमा पर्नुपर्ने स्थिति पनि भयो। अनि परमप्रभु परमेश्वरले पटक पटक ती इजरायलीहरूलाई परमेश्वरको अगमवक्ताहरू पठाएर, दार्शनिकहरू पठाएर, न्यायकर्ताहरू पठाएर उनीहरूलाई परमेश्वरको बाटोमा डोराएको घटना हामी बाइबलमा पाउँछौँ। अनि उनीहरूले जब मिश्र देशको दासत्वमा, युसुफको जीवन पछाडिको कुरा यो, मिश्र देशको दासत्वमा उनीहरूले जीवन बिताए पछाडि मिश्र देशमा मोशा परमेश्वरले पठाउनु भयो। मोशाद्वारा उनीहरूलाई छुटकारा गरेर कनानको देशमा, जहाँ दुध अनि मह बग्ने देश बाइबलले भन्दछ, त्यो चाहिँ यो पृथ्वीमा नै भएको देश थिए। अनि त्यो देशमा जाँदाखेरि चाहिँ इजरायलीहरूले हिजो दुःखमा पर्दाखेरि चाहिँ सृष्टिकर्तालाई पुकारे, विलाप गरे, छाती पिटी पिटिकन यति साह्रो विलाप गरे, परमेश्वरको मनै भक्कानिएर आयो भन्छ बाइबलले। अनि त्यो वर्षौँदेखिको चित्कारलाई, वर्षौँदेखिको पुकारलाई सुनेर परमेश्वरले उनीहरूलाई दासत्वबाट बचायो। हाम्रो परमेश्वर चाहिँ साह्रै दयाको सागर हुनुहुन्छ। पटक पटक जो मान्छेले उहाँलाई धोका दिन्छ, पटक पटक जो मान्छेले उहाँलाई चाहिँ क्रुसमा टङ्ग्याउँछ, त्यो व्यक्तिलाई पनि यदि साँचो पश्चाताप गर्यो भने येशू ख्रीष्टले चाहिँ अहिले पनि माया गर्नुहुन्छ। यहूदा इस्करियोतीलाई परमेश्वरले सारा चेलाहरू मध्येमा सायद यहूदा इस्करियोतीलाई अन्तको समयमा पनि प्रभुले यसो भन्नुभयो, हेर मेरो मित्र, तिमी जे कामको निम्ति आएको छौ तिमीले आफ्नो काम गरिहाल। गेत्समनीको बगैँचामा यद्यपि 30वटा चाँदीको सिक्कामा बेचिदिने शर्तमा, अनि म रातको झिसमिसे अँध्यारोमा मान्छे चिनिँदैन होला, म जो मान्छेलाई चुम्बन गर्छु त्यो व्यक्ति नै येशू हो, अनि त्यसलाई तिमीले पक्र भनेर यहूदा इस्करियोतीले अघि नै शर्त गरेको थियो। येशू ख्रीष्टलाई त्यो कुरा थाहा थियो र येशूले भन्छ, मित्र, तिमी जे गर्नको निम्ति आएको छौ तिमीले आफ्नो काम गरिहाल। सायद त्यो समयमा यहूदाले पश्चाताप गरेर आफूलाई विनम्र बनाएर 30वटा सिक्का बरु फ्याँकिदिएर येशू ख्रीष्टलाई चुम्बन नगरेर त्यहाँबाट भाग्ने सल्लाह पनि गरेको भए हुने थियो होला। तर म बुझ्छु यहुदाले त्यसो गरेन, तर येशू ख्रीष्टले चाहिँ यहुदालाई क्षमा गर्यो। हाम्रो प्रभु आज पनि त्यस्तै क्षमाशील, आज पनि त्यत्तिकै प्रेमी, त्यत्तिकै दयाले भरेको प्रभु हुनुहुन्छ। कैयौँचोटि हामीले उहाँलाई क्रुसमा चढायौँ, कैयौँचोटि हामीले उहाँलाई धोका दियौँ, कैयौँचोटि हाम्रो शब्दहरूले, कैयौँचोटि हाम्रो व्यवहारहरूले, कैयौँचोटि हामीलाई चाहिँ यस्तो लाग्छ सायद कोही व्यक्तिसँग तपाईँको सम्बन्ध बिग्रिँदै गर्दा तपाईँले त्यो मान्छेलाई दोष दिनुहुन्छ कि त्यो मान्छेको कारणले मेरो सम्बन्ध बिग्रेको। तर मलाई यस्तो लाग्दैन आत्माबाट, किन भन्दाखेरि त्यो मान्छेसँग सम्बन्ध बिग्रिनु भने चाहिँ हाम्रो अदृश्यमा भएको परमेश्वरसँग सम्बन्ध बिग्रिनु हो। किनभने त्यो मानिस र तपाईँको बिचमा सम्बन्धलाई प्रेममा जोड्नु हुने चाहिँ पवित्र आत्मा हुनुहुन्छ, तर त्यो प्रेमको सम्बन्धलाई तोड्ने चाहिँ दुष्ट आत्मा हो। अनि त्यो दुष्ट आत्माले सम्बन्ध तोड्दै गर्दा हामी त बोल्दैनौँ, तर पवित्र आत्मा दुखी हुँदै गरेको हुन्छ। मण्डली, तपाईँ र मैले जान्नुपर्ने कुराहरू, इजरायली जातिले सामना गरेको शत्रुहरू हित्ती थिए, एमोरी थिए, परिजी थिए, यबुसी थिए, गिलगाली थिए, कनानी थिए भनेर बाइबलमा हामी पाउँछौँ नि। यो जातिहरूको विषयमा म तपाईँलाई आज केही कुरा बताउन चाहन्छु। यिनीहरू को हुन् र यिनीहरूको अर्थ के लाग्दछ अहिलेको वर्तमानमा, यो कुराको विषयमा तपाईँलाई बताउन चाहन्छु। अनि त्यो शत्रुहरूको क्रमशः 7-8वटा शत्रुहरू छन्, जातिहरू छन्। अनि त्यो जातिहरूलाई चाहिँ अहिले हामीले यसरी व्याख्या गर्नु हुँदैन। हिन्दू चाहिँ हाम्रो शत्रु, बुद्धिस्ट चाहिँ हाम्रो शत्रु, मुसलमान चाहिँ हाम्रो शत्रु, सतपालजी महाराजजी चाहिँ हाम्रो शत्रु भनेर व्याख्या गर्नु पटक्कै मिल्दैन। किनभने बाइबललाई चाहिँ कुनै पनि अर्थमा अर्थ्याउँदा आत्माद्वारा आत्मिक हिसाबले अर्थ्यायो भने बाइबल छर्लङ्गै हामी बुझ्दछौँ। प्रियहरू, जब हामीले हाम्रो शत्रुलाई चिनेनौँ भने हाम्रो शत्रु हाम्रो घरकै मान्छे बन्दो रहेछ। अदृश्य भएको शत्रुलाई चाहिँ हामीले आँखा बन्द गरेर अँगाल्छौँ, घरमा भएको शत्रु मित्रहरूलाई चाहिँ हामीले आँखा टेढो गरेर शत्रु बनाउँछौँ। जुग जुगसम्म कतिजना त मर्नु अलिकति सास छसम्म हुँदासम्ममा पनि त्यो मान्छेको विषयमा चाहिँ उसलाई ईर्ष्या लागिराखेको हुन्छ, डाह लागिराखेको हुन्छ। हिजो अस्ति एकजनाले मलाई फोन गर्नुभयो अनि उहाँले भन्नुभयो, म सुत्न सकिराखेको छुइनँ, मलाई निन्द्रा लाग्दैन, रातभरि म छटपट गर्छु। अनि मैले उसको सोधेँ, श्रीमान कहाँ छ भने श्रीमान पनि साथमै छ। श्रीमान साथमै हुँदा पनि अनि डर लाग्ने, हेर्नुहोस् आफ्नै घरभित्र पनि डराउने। मैले साथी गाली गरेँ, कस्तो खाले तिमी क्रिस्चियन हो, घरैभित्र डर लाग्ने। अनि बत्ती निभेपछि चाहिँ उसलाई पुरै डर लाग्ने, निन्द्रा नलाग्ने। त्यस पछाडि मैले उहाँलाई आत्माको एउटा मेरो प्रेरणाद्वारा मैले उसलाई भने, तिमीले कसै नै कसैसँग तिम्रो दुश्मनी पक्का पनि छ, जुन दुश्मनीलाई चाहिँ तिमीले के गर, क्षमा माग। उसले स्वीकार गरेनन्। मैले फेरि उसलाई भने, सोचेर भन मलाई, तिम्रो कहीँ न कहीँ कहीँ त्रुटिहरू छ जस कारणले तिमी अहिले यो समस्यामा छौ। दोस्रो दिन मात्र उसले मलाई भन्यो, हो पास्टर बाबु, उहाँले मलाई सर भन्नुहुन्छ, मेरो एउटा स्कुलको विद्यार्थी पनि हुनुहुन्छ, हो सर, मेरो पास्टरनी आमासँग चाहिँ मेरो झगडा भएको थियो, अनि त्यो झगडा भएपछि म चाहिँ 2 हप्ता भयो चर्चमा नगएको। अनि मैले उसलाई भने, तिम्रो समस्या त त्यहाँ पो रहेछ त, खास त कुरा बुझ्यौ अब तिमीले, तिम्रो समस्या चाहिँ। उसले भने, म डक्टर कहाँ जाँदैछु, औषधि दियो डक्टरले, डक्टरले चाहिँ डिप्रेसन भन्नेको एउटा बिमारी बताइदियो, डिप्रेसन। अनि डिप्रेसन चाहिँ म तपाईँलाई भन्छु, डिप्रेसन डिजिज छैन, डिप्रेसन चाहिँ स्पिरिट हो। डिप्रेसन चाहिँ डिजिज छैन। ज्वरो आउनु एउटा डिजिजको कारणले हुनसक्छ, कीटाणुको सङ्क्रमण भएर ज्वरो आउनु सक्छ, रुगा मार्गी लाग्न सक्छ, तर डिप्रेसन चाहिँ कीटाणु होइन। डिप्रेसन भनेको चाहिँ आत्मा हो, त्यो चाहिँ दुष्ट आत्मा हो। जब मैले उसलाई भने तिमीले तुरन्तै क्षमा माग, उनको श्रीमानसँग लाउड स्पिकरमा बोल्न लगाएँ मैले, अनि उसको श्रीमानले पनि यो कुरालाई मान्यो। एक दिन दुई दिन हुँदै आज ऊ कम्प्लिट त्यो बिमारीबाट मुक्त भएको छ। हालेलुया, हालेलुया, प्रभुलाई स्तुति दिनुहोस् न, हालेलुया। अनि उसले मलाई भन्दै थियो, सर धन्यवाद तपाईँलाई। मैले भने, मलाई किन धन्यवाद दिने, परमेश्वर चाहिँ यस्तो परमेश्वर हुनुहुन्छ, सबैसँग हाम्रो साइनो सम्बन्ध घनिष्ठतामा भएको परमेश्वर चाहनुहुन्छ। तर हामीलाई चाहिँ डिप्रेसनमा पर्ने शैतानले चाहिँ यस्तो मनमा हालिदिन्छ, त्यो मान्छे चाहिँ अलिक तँलाई मन पराउँदैन हौ, त्यो मान्छेले चाहिँ बिस्तारै त्यो कुरा चाहिँ भित्र विवेकमा गएर चाहिँ त्यो घोलिन्छ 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 नि, अनि त्यसको फुत्तै प्रतिक्रिया बाहिर निस्किन्छ। तिमीले जै अस्तिदेखि है मलाई, अस्तिदेखि हो तिमीले चाहिँ मलाई टेढो देखेको कि आँखा निकालिदिन्छु नि भन्छ समय समयमा। त्यति आँखा निकाल्नै पर्दैन, तर शैतानले उसभित्र झ्याम्मै के गर्छ, अँ गुड भनेर झ्याम्मै अँगालो मार्छ। अनि डिप्रेसन अनि समस्या विभिन्न कुराहरू। हामीले हाम्रो शत्रुलाई चिन्नुपर्छ। इजरायलीहरूको शत्रुको विषयमा म तपाईँहरूसँग आज गिर्गासी भन्ने जातिको विषयमा बताउन लागेको छु। अनि यो गिर्गासीको विषय, गिर्गासी चाहिँ हामको सन्तानको थियो। तपाईँलाई थाहा छ, सेम हाम्रो येपेत चाहिँ कसको छोराछोरी थिए? कसको छोराछोरी थिए भनिदिनुहोस् न। नुह बाजेको छोराछोरी थिए। अनि यिनी गिर्गासी भन्ने जाति चाहिँ सेम हामको सन्तानबाट आएको रहेछ। म तपाईँलाई उत्पत्ति 10 अध्यायमा अलिकति लान चाहन्छु। उत्पत्ति 10 अध्यायमा आएर म 6 देखि लिएर 15 सम्म अलिकति पढ्दैछु। यहाँ यसो लेखेको छ, अनि हामको छोराहरू कुश, मिश्र, पुत र कनान। अनि कुशका छोराहरू सबा, छोराहरू सबा र दोतान। अनि कुशले निम्रोदलाई जन्माए। अनि तिनी पृथ्वीका पराक्रमी बन्न थाले। परमप्रभुको दृष्टिमा तिनीहरू चाहिँ पराक्रमी सिकारी थिए। यसै कारण परमप्रभुको दृष्टिमा निम्रोद जस्तो पराक्रमी सिकारी भन्ने आहान भनिन्थ्यो। त्यस पछाडि गएर म फेरि पढ्दैछु 1:10। तिनको राज्यको सुरु चाहिँ सिनार देशमा बाबेल, एरेख र अक्काद र कल्ने भन्ने त्यस देशबाट तिनी निस्केर असुर गए। अनि निनवे, रोहोबोत सहर र कलह बनाए। साथै निनवे र कलहको बीचमा रेसेन पनि बनाए। त्यो चाहिँ एउटा ठुलो सहर थियो। अनि मिश्रले लुदी, अनानी र लहाबी, नाप्तुही साथै पत्रुसी, कसलुही, जसबाट पलिस्तीहरू निस्के र कप्तोरीहरूलाई जन्माए। अनि कनानले आफ्नो जेठो छोरो सिडोनलाई र हेतलाई जन्माए। यहाँ हेर्नुहोस् त, यहाँ के के जातिहरू आएको यहाँनिर तपाईँले पाउनुभयो भन्दा जति पनि कनानी, हित्तीहरू चाहिँ कहाँबाट आए भन्दाखेरि चाहिँ हामको सन्तान, नुहको सन्तानबाट आए, जसले नै गएर पछि नुह त परमेश्वरको आदेश मान्ने परमेश्वरको सुपुत्र थिए, परमेश्वरको प्रिय थिए, तर ऊबाट जन्मिएको जातिहरू चाहिँ परमेश्वरको विद्रोही बनेर इजरायलीहरूको विरोधी भयो भनेर बाइबलले हामीलाई भन्दछ। व्यवस्थालाई पनि म अलिकति हेर्न चाहन्छु। 7 अध्याय, व्यवस्था 7 अध्यायको 12 खण्डलाई म यसरी पढिदिँदैछु। मेरो संशोधन बाइबल अलिकति तपाईँको भन्दा फरक छ, तर सन्दर्भ उस्तै हो। 12, अनि यस्तो हुनेछ, तिमीहरूले यी नियमहरू ध्यानसँग सुन्यौ, मानेर तिनलाई पालन गर्यौ भने परमप्रभु तिम्रा परमेश्वरले तिमीप्रति आफ्नो बाचा र करुणा कायम राख्नुहुनेछ, जसको विषयमा उहाँले तिम्रा पिता पुर्खाहरूसँग कसम खानुभएको थियो। यदि हामीले हाम्रो परमप्रभु परमेश्वरको आदेशहरू पालन गर्यौँ भने अब्राहमसँग प्रतिज्ञा गर्नुभएको कुराहरू परमप्रभु परमेश्वरले आज हाम्रो जीवनमा पनि पुरा गर्नुहुन्छ। तर यो गिर्गासी भन्ने जाति जो नुहले परमेश्वरको आदेश पालन गरे, तर उनको छोराछोरीले परमेश्वरको आदेश पालन नगर्दाखेरि चाहिँ यिनीहरू चाहिँ परमेश्वरको विद्रोही भएर गए। अनि तपाईँलाई थाहा छ, निम्रोद चाहिँ एकदमै शक्तिशाली मान्छे थियो। निम्रोद जस्तो व्यक्तिहरू चाहिँ नुहाको छोराहरूको वंशबाट नै आए। नुहाको हाम्रो छोराछोरीहरू जस्तै कि अब म अहिले सेवकाईमा छु, मेरो छोराछोरीहरू चाहिँ पछि गएर म जस्तै सेवकाईमा सफल हुन्छन् भनेर म मात्रै ठान्छु। तर पछि गएर ती छोराछोरीले आफ्नो बाबुले हिँडेको धार्मिक बाटोमा, बाबुले हिँडेको सही बाटोलाई त्याग्यो भने त्यो छोराछोरीहरू चाहिँ पतन पनि हुन सक्छ। अनि त्यस्ताहरूलाई चाहिँ परमप्रभु परमेश्वरको राज्यको विद्रोही, परमेश्वरको जनहरूको विद्रोही भनेर बाइबलले बताउँदछ। यसैले गर्दाखेरि प्रियहरू, हाम्रो छोराछोरी वंशको लागि हामीले धेरै प्रार्थना गर्नुपर्ने, जीवनको अन्तिम घडीसम्म ती व्यक्तिहरूसँग हामीले के गर्नुपर्छ, प्रार्थनाको जीवन बिताइराख्नुपर्छ, धार्मिक जीवन बिताइराख्नुपर्छ। आज यो गिर्गासीको अर्थ चाहिँ के हुँदो रहेछ भन्दा माटोमा बस्ने अर्थ लाग्दो रहेछ। यिनीहरू चाहिँ माटोमा बस्ने जातिहरू भन्ने अर्थ लाग्दो रहेछ। यिनीहरू हामको सन्तानबाट आएको हो। यहोशू 24 अध्यायको 11लाई पनि हामी हेर्नेछौँ। कसैले तपाईँले पाउनुभयो भने मलाई पढ्न पनि सहायता गर्नुहोस्। यहोशू 24 अध्यायको 11, किनभने तपाईँको बाइबलसँग मेरो अलिकति नमिलेकोले तपाईँलाई अप्ठ्यारो पनि लाग्न सक्ला। पाउनु भने पढिदिनुहुन्छ। बाइबल खोल्नु छिट्टो हुनुहोस् है। 24:11।
त्यसपछि तिनीहरू यर्दन तरेर यरीहोमा आए। अनि यरीहोका मानिसहरू एमोरी, परिज्जी, कनानी, हित्ती, गिर्गासी, हिब्बी र यबूसीहरूले तिमीहरूसित लडाइँ गरे, तर मैले उनीहरूलाई तिमीहरूका हातमा सुम्पिदिएँ।
ल हेर्नुहोस् त, यहाँ पनि गिर्गासी भन्नेहरू आएको छ। यो गिर्गासीहरू चाहिँ परमेश्वरको जनहरूको निम्ति बाटोमा रुकावट भए। अनि यो रुकावट भएको कारणले यिनीहरू नुहाकै वंशबाट आए तापनि यिनीहरूलाई चाहिँ नाश गरेर अगाडि बढ्नुपर्ने स्थितिहरू आएको छन्। अनि यो स्थितिमा आज धेरैजना मण्डलीहरूमा पनि छन्। प्रियहरू, मण्डलीभित्र भएका सबै मानिसहरू चाहिँ परमेश्वरको गन्तव्यमा, परमेश्वरले देखाउनु भएको लक्ष्यमा लक्षित भएर अगाडि बढ्न नसक्ने स्थितिहरू हुँदो रहेछ। अहिले म तपाईँलाई यो विषयमा खोल्दै जानेछु। मत्ती रचित सुसमाचारमा 12 अध्यायको 43 पनि अझै हेर्नेछौँ हामी। मत्ती 12:43 म पढिदिँदैछु। मत्ती 12, अलिक ढिलो भए पनि तपाईँले धैर्य गर्नुहोस् है, किनभने म आज यो विषयमा धेरै लामो कुरा त गर्दिनँ। मैले चाहेको जतिवटा प्रश्न्याउनु पर्ने कुरा म प्रश्न्याउनेछु। 12:43 देखि 45 सम्म यसरी लेखेको छ, यहाँ म पढ्दैछु। अशुद्ध आत्मा मानिसबाट निस्केपछि त्यो विश्राम खोज्दै सुक्खा ठाउँहरू हुँदो हिँड्छ र केही पाउँदैन। तब त्यसले भन्छ, म आफ्नै घरमा फर्कनेछु जहाँबाट म निस्केर आएँ। अनि म त्यो आउँछ र तब त्यसले त्यसलाई रित्तो र बढारिएको र सजाएको भेट्टाउँछ। मैले अघि पनि भने, हेर्नुहोस्, हामीभित्र चाहिँ दुष्ट आत्माले बास गरेपछि हामी सबै मान्छेलाई बिजाउने एउटा व्यवहार भएको काँडा जस्तो बन्न सक्छौँ। यो गिर्गासीहरू यस्तै थिए। उनीहरूले सर्वशक्तिमान परमेश्वरको कुरालाई नसुनेर ध्वासे लुसिफरको कुरालाई सुनेको कारणले उनीहरू चाहिँ आज विद्रोही भए। उनीहरूले परमेश्वरको कुरालाई पूर्ण रूपमा आफ्नो जीवनबाट पन्साइदिएको कारणले शैतानले उनीहरूलाई कब्जा गरे, दुष्टले कब्जा गरेर आज आफ्नै जातिहरूको विद्रोही भए। तपाईँलाई थाहा छ, मण्डलीमा बाहिरको कुरा भन्दा बढी मात्रामा मण्डलीभित्रकै व्यक्तिहरूको बेसी द्वन्द्व हुन्छ। आज सारा मण्डलीहरूको अवस्था यो छ, हेर्नुहोस्, बाहिरको सोसाइटीले, बाहिरको परिवेशले, बाहिरको वातावरणहरूले मण्डलीमा आएर विद्रोह गर्दैनन्, तर वर्षौँदेखि एउटै अङ्गालोमा, एउटै छत्रछायामा बसेको मानिसहरू नै एकअर्काको विद्रोही भएर मण्डली विभाजन गर्दछ। आज यो प्रकारको स्थितिहरू विश्वको मण्डलीमा देखा पर्दैछ। अनि यो कुरोलाई चाहिँ धेरैजना बुद्धिजीवीहरूले, धेरैजना आत्माले चलाएको मानिसहरूले कसरी परिभाषित गर्दछ भन्दा, मलाई परमेश्वरले सायद यसरी नै अगुवाई गरेको होला, अनि यो चर्चबाट म चाहिँ अलग भएर जाँदैछु। यो बाइबलीय होइन, बाइबलमा यसरी कहीँ लेखेको छैन। यदि बाइबलमा एउटा ठाउँबाट अर्को ठाउँमा मण्डली जान, एउटा ठाउँबाट अर्को ठाउँमा मण्डलीलाई स्थापना गर्न हो भनेदेखि चाहिँ माथिबाटको अगुवाईहरू खोज्नुपर्छ। प्रेम, एकता र प्रार्थनाको साथमा, सम्मानको साथमा मण्डलीबाट छुटिनुपर्छ, त्यसलाई विभाजन भनिँदैन। तर आज मण्डलीको परिस्थितिहरू चाहिँ यो छ, किनभने त्यो भित्र गिर्गासी पसेको छ। गिर्गासीको आत्माले केही व्यक्तिहरूलाई ग्रसित बनाएको कारणले आज मण्डलीमा यो प्रकारको प्रवृत्ति सुरुवात भएको छ। यो चाहिँ यहाँ मात्र होइन, सारा संसार यो कुरोले के भएको छ, ग्रसित भएको छ। बहुत हामी होसियार हुनुपर्छ मण्डली, किनभने पहिलो यूहन्ना 2 अध्यायको 16लाई अझै हामी गिर्गासी चाहिँ दुष्ट आत्मा, यस प्रकारको आत्माले भरिएको मानिसहरूको मन खालि पृथ्वीको कुराहरूमा मात्रै मन लगाउँछ भनेर म यहाँ लेखेको छु। आत्मा, हामी आत्मिक प्राणी भएको कारणले आत्माकै कुराहरूलाई हामीले बढी मात्रामा संवेदनशील भएर जान्नुपर्छ। म कसैको विरोधमा मेरो मनमा विरोध आभास आउनुभन्दा अगाडि, त्यो व्यक्तिलाई गएर मैले विरोधको एउटा प्रस्तुत गर्नुभन्दा अगाडि दसौँचोटि किन, किन, किन यो मान्छेप्रति मेरो मनमा विद्रोहको भावना आउँदैछ भनेर आफै बहुत प्रार्थनामा सोच्नुपर्छ। कतम कदाचित कोही बेला यस्तो हुनसक्छ कि त्यो विद्रोहको स्पिरिट चाहिँ मभित्र पस्यो भने खालि म अरूलाई विद्रोह मात्रै गर्न सक्छु, विरोध मात्रै गर्न सक्छु। कतिचोटि त विद्रोह गर्ने खाले मान्छेहरू पनि हुन्छन्। तपाईँ प्रार्थनाको साथमा सुन्दै जानुहोस् ल, बाइबल मुनि राख्नुहोस्, मलाई ध्यान दिनुहोस्। तपाईँलाई मजा आउने कुरा मात्रै म धेरैचोटि बोल्न चाहदिनँ। मण्डली आजभोलि अलिकति के भनौँ भन्दा अब शब्दमा भन्दा चाहिँ अलिक अप्ठ्यारो हुन्छ, छाडा छाडा भएको छ क्या। हामी चाहिँ यस्तो खाले ध्यान लिएर चर्चमा जान्छौँ, मलाई मजा लागेको कुरा मात्रै बोलोस् आजको वक्ताले। हामीलाई मजा लागेको कुरा सुन्नु कसलाई मजा आउँदैन, तर बेला बखत हामी यस्तो हुनुपर्छ, हामीलाई चाहिँ तितो लागेको कुरा, एकदमै कडा लागेको कुरा हामीले पचाउनुपर्छ। त्यसले चाहिँ हाम्रो आत्मिक जीवन बनाउँछ फेरि। अनि आज मैले तपाईँलाई बोल्दै गरेको कुराहरू चाहिँ मजा त तपाईँलाई लाग्दैन, किनभने धेरैचोटि तपाईँ र म भित्र गिर्गासीको आत्माहरूले काम गर्दैछन्। त्यो गिर्गासीको आत्माले चाहिँ जहिलेसुकै पृथ्वीको कुराहरूमा मात्रै ध्यान लाउँछन्, संसारका कुरामा मात्रै मन लगाउँछन् भनिकन बाइबलले हामीलाई प्रमाण गर्दछ। पहिलो यूहन्ना 2 अध्यायको 16 खण्डलाई म फेरि पनि यसरी हेर्दैछु। पहिलो यूहन्ना 2 अध्यायको 16 खण्ड कसैले फेरि पाउनुभयो भने तपाईँले मलाई पढ्न सहायता गर्न सक्नुहुन्छ। 2 अध्यायको 16 खण्डमा यसो भन्छ, किनकि संसारमा भएको सबै कुराहरू शरीरको अभिलाषा, आँखाको अभिलाषा र जीवनको सेखी पितातर्फको होइन, यो त संसारतर्फको हो। विद्रोह कति बेला सुरु हुन्छ? विद्रोह कति बेला सुरु हुन्छ भन्दा जब हामी संसारका कुराहरूतिर मन लगाउँछौँ, शरीरको कुराहरूतिर मन लगाउँछौँ। यदि मैले चाहिँ मेरो मनले चाहेको जस्तो माहौल मैले मण्डलीमा पाइनँ भने मेरो निम्ति यो मण्डली के हुन्छ? नेपाली शब्दमा भन्नुपर्दा घाँडो भन्छ नि, घाँडो है नानी, घाँडो। यो घाँडोको शब्दको डिक्सनरीमा अर्थ त छैन। यदि मेरो मनले चाहेको जस्तो माहौल मैले मण्डलीमा पाइनँ भने मेरो मनले के भन्छ? यो ठाउँ तेरो लागि घाँडो भयो, अर्को ठाउँ जहाँ तेरो मनले चाहन्छ त्यो ठाउँमा खोज तैँले। अनि त्यसलाई चाहिँ मान्छेले कसरी परिभाषित गर्दछ आज भन्दा चाहिँ मेरो निम्ति चाहिँ यो ठाउँ परमेश्वरले बोलाएको होइन रहेछ, मेरो निम्ति चाहिँ यहाँ होइन अर्कै ठाउँमा बोलाएको रहेछ भन्ने भावना बिस्तारै मान्छेमा आउनु भनेको चाहिँ गिर्गासी छिर्दै गर्नु हो। संसारको कुनै पनि मण्डलीमा जानुहोस्, ब्याप्टिस्टमा जानुहोस्, पेन्टिकोस्टलमा जानुहोस्, रोमन क्याथोलिकमा चाहिँ भन्दिनँ म, एलसेडाईमा जानुहोस्, प्रेसबिटेरियनमा जानुहोस्, आफ्नो आफ्नो उनीहरूको सिद्धान्त होला, म मान्दछु। तर प्रियहरू, त्यो मण्डली पनि परमेश्वरको देह हो भन्ने कुरा चाहिँ बाइबलद्वारा हामीले बुझ्नु जरुरत छ। म पेन्टिकोस्टलमा हुर्केको मान्छे, मलाई ब्याप्टिस्ट चाहिँ एकदमै शत्रु भनेर मैले ठाने भनेदेखि म गिर्गासीको आत्माले ग्रसित हुँदैछु। किनभने यो संसारमा हाम्रो एजेन्डा भनेको संस्कार र संस्कृतिसँग लडाइँ गर्नु होइन, तर यो संसारमा हाम्रो शत्रु भनेको त ध्वासे हो। को अरे सबले भन्नुहोस् त, ध्वासे हो। त्यो ध्वासेलाई चाहिँ तपाईँ र मैले कसरी पनि हुन्छ दोच्यारै छोड्नुपर्छ। चाहे तपाईँ पेन्टिकोस्टलमा हुँदा मात्रै होइन, तपाईँ प्रेसबिटेरियनमा हुँदा पनि दोच्याउनुपर्छ। हाम्रो विचारमा खेल्छ नि त त्यसले, विचारमा, हाम्रो विवेकमा त्यसले खेल्छ नि त। वर्ल्ड कपको ग्राउन्ड त त्यो के ठुलो भन्नु, यो 2 किलोको टाउको भएकोमा कति ठुलो ग्राउन्ड छ ध्वासेले खेल्ने। 11 जना मात्रै खेल्छ वर्ल्ड कपमा, त्यहाँ त पचासौँ जना भन्दा बेसी खेल्ने ग्राउन्ड छ यो भित्र 2 किलोको टाउकोमा। त्यो ध्वासेलाई त्यो भित्र हामीले छिर्नु दिनु हुँदैन, नत्र भने मण्डलीमा गिर्गासी छिर्छ। यहाँनिर बाइबलले भन्छ आँखाको अभिलाषा। कतिजना मान्छे आँखाको अभिलाषाले ग्रसित भइराखेको छ। ए आँखा, परमेश्वरलाई हेर। आँखाको अभिलाषाले सिमसोन पुर्लुक्कै लडेको थियो, पुर्लुक्कै। तिम्नामा झर्ने बित्तिकै यति ब्युटी देख्यो, झन् उता गएपछि दलिला भेटेपछि त झन् स्यालेक्कै नै त भइगयो। अन्तमा गएर पहिलोचोटि उसको दुईवटै आँखा पुट्टै निकालिदियो। यो आँखाको अभिलाषाले मण्डलीमा आजभोलि धेरैजना व्यक्तिहरू चाहिँ ग्रसित छन्। यो गिर्गासी हो। जीवनको सेकी। हामी मान्छे जाति हौँ। मान्छे जातिलाई डोमिनेट गर्दाखेरि के हुन्छ भन्दा रिस उठ्छ। गाईलाई पनि त दुध दुने गाईलाई तपाईँलाई थाहा छ नि, कन्याउँदै दुहुनुपर्छ, नत्र भने धुनेरीसँग बाल्टीसँग मलखाँडीमा पुऱ्याइदिन्छ गाईले पनि। उसको व्यक्तित्व हो नि त त्यो। हामी मान्छे जातिले नि अर्कोको दबाबमा, मन पर्दैन। हामीसँग त्यो प्रकारको एटिट्युड छ, स्वभाव छ। तर त्यो व्यक्तिलाई चाहिँ फेरि त्यो मन पर्छ जो व्यक्तिलाई चाहिँ गिर्गासीको आत्माले छोएको छैन। जीवनको सेखी के छ जीवन भन्नुहोस् त? आज यति सुन्दरी हुनुहुन्छ, यति ब्युटी हुनुहुन्छ, भरे बेलुका फ्यासै मऱ्यो भनेदेखि के फाइदा छ? के फाइदा छ? केही छैन त। तर मान्छे यो संसारमा घमण्ड गर्छ, पैसाको घमण्ड गर्छ, एजुकेसनको घमण्ड गर्छ, सुन्दरताको घमण्ड गर्छ, सम्पत्तिको घमण्ड गर्छ, शिक्षाको घमण्ड गर्छ। कतिजनालाई त आफ्नो मान्छेलाई नै यस्तो लाग्दो रहेछ, म जस्तो कोही पनि छैन। यो एउटा के हो भन्दा यो चाहिँ जीवनको सेखी हो प्रियहरू। पितातर्फको होइन भन्छ बाइबलले, यो चाहिँ संसारतर्फको। हाम्रो पिता भनेको चाहिँ स्वर्गमा हुनुहुन्छ। हालेलुया। यसैले मत्ती 6:9 भन्छ, हे स्वर्गमा बस्नुहुने पिता, तपाईँको राज्य आओस्, तपाईँको इच्छा जस्तो स्वर्गमा छ त्यस्तै यो पृथ्वीमा पुरा होस् भनेर भन्दै गर्दा चाहिँ हाम्रो पिताको स्वभाव हामीसँग छ कि छैन, यो चाहिँ जान्नु खाँचो छ प्रियहरू। यस आत्माले ग्रसित मनले वचनको सत्यतालाई हल्का मान्छ भनेर मैले यहाँ लेखेको छु। हो, वचनको सत्यतालाई मान्छेले हल्का मान्छन्। यो गिर्गासीको आत्माले छोएको मान्छेहरू, ए अस्ति पनि सुनेको, यो अस्तिको भन्दा अलिक डिफ्रेन्ट प्रकारले व्याख्या गर्यो, अस्तिको भन्दा चाहिँ अलिकति मजाले व्याख्या गर्यो क्या, मात्रै त्यतिमा मूल्याङ्कन गरेर आजभोलिको मण्डली बाँचिराखेको छ। ए प्रियहरू, तपाईँ र म चाहिँ भुइँमा बसेर वक्ताले एक घन्टा बोल्दाखेरि एक घन्टामा के के शब्द बोल्यो त्यो कुरालाई मनमा खिलेर जाने मात्र होइन, तर परमेश्वरको वचनको सत्यता चाहिँ अहो हो, यो कुरालाई चाहिँ मैले मान्नुपर्छ भन्ने कुरालाई चाहिँ गम्भीरताको साथमा लिने मण्डलीहरू चाहिएको छ अहिले। अर्थात् इन्कार गर्छन्, कहाँ हो हामी त संसारमै छौँ नि भन्ने प्रकारको भावना आउँछ। अपुइ कहाँ हो, संसारमा छौँ, संसारसँग हिँड्नुपर्छ नि भन्ने धेरैजना मान्छेहरूको भनाइ छ। यो संसारमा हामी छौँ र नै त प्रभुले भन्छ संसारदेखि तिमीहरू अलग हौ, संसारसँग एउटै हलोमा नजोतियौ। यसैले गर्दाखेरि प्रियहरू, धेरै विश्वासीहरू विश्वमा ख्रिस्ट राम्रै हुन्छन्, ख्रिस्टमा चाहिँ राम्रै हुन्छन्, तर देखिन पनि राम्रै देखिन्छन्, अगुवाहरूको अगुवाईमा पनि जिउँदैनन् उनीहरू, उनको गल्तीहरू देखाइदिँदा स्वीकार गर्दैनन्। यस प्रकारको आत्माभित्र चाहिँ गिर्गासी हुन्छ। धेरैजना व्यक्तिहरू मैले पाएँ, सायद मेरै जीवनमा पनि त्यो स्टेपहरू भएर मैले टेकेँ। कैयौँ मान्छेहरूले मलाई पनि गल्ती देखाइदिँदाखेरि मलाई अप्ठ्यारो लाग्थ्यो। मेरो घरको कुरा मैले तपाईँलाई बताउँदै गर्दा कतिचोटि मेरो पत्नीको कुरा मलाई पच्दैन थियो। मेरो दाईको घरमा त म जाँदिनँ त थिएँ, जहिले भेट्थ्यो ठोकी त हाल्ने, जहिले भेट्थ्यो ठोकिहाल्ने। मलाई चाहिँ यस्तो लाग्थ्यो आज चाहिँ दाईलाई गएर केही मनको पिर पोख्नु पर्यो भन्यो, घरमा गएर ठोकी त हाल्ने हो। भाउजूले उता दाईलाई माथि सल्काउँदो रहेछ, दाई फेरि पड्किहाल्ने। तर पछिबाट अनि मलाई यस्तो लाग्थ्यो, सिलगढीमा म मेरो दाईको घर हुँदा होटलमा पनि पैसा तिरेर म बस्थेँ। हेर्नुहोस्, मेरो दाई हुँदा हुँदा पनि मलाई 700 रुपियाँ होटलमा तिर्नु केही जस्तो भारी बात लाग्दैन थियो। त्यहाँ गएर गाली खानुभन्दा त होटलमा शान्तिले सुत्ने हुने हो अन्त ढोकाइदियो। तर जब मैले यो कुरा बुझेँ नि, बिस्तारै कुरा बुझ्दै जाँदा मेरै भलाइको लागि रहेछ। जब मैले यो कुरा पचाउनु सुरुवात गरेँ नि, दसौँचोटि मलाई गाली गरोस् जस्तो मलाई आज लाग्छ, तर आजभोलि चाहिँ गाली नै गर्दैन फेरि। किन हो, किन गाली गर्दैन मलाई थाहा छैन किन हो, मलाई मनपर्छ। कतिचोटि मेरो फेसबुकहरूतिर केही व्यक्तिले मलाई डाइरेक्ट गाली गर्छ, पास्टरले बोल्ने शब्द भएन है भन्छ हो, झस्याङ्गै हुन्छु। अनि मैले पोस्ट गरिसकेको मेरो स्ट्याटसहरू गएर डिलिट गर्छु, साँच्चै भएन अनि सरी है भनेर लेख्छु म। यो खाले मान्छेहरू हामीलाई चाहिन्छ। तर यो गिर्गासीको आत्मा भएको मान्छेहरू चाहिँ हामी कस्तो प्रकारको प्रवृत्ति हुँदो रहेछ भन्दा, मेरो व्यक्तित्वमा, मेरो चरित्रमा, मेरो व्यक्तिगत जीवनमा औँला ठडाउनु उसलाई अधिकार छैन। कतिले त्यस्तो मूल्याङ्कन पो गर्छ त, हेर तिमीले मलाई बप्तिस्मा पनि दिएको होइन कि, बप्तिस्मा अर्कै पास्टरले दिएको, उसले त केही भनेको छैन, तिमीले मलाई नबोल है। यो मण्डलीहरूमा आजभोलि हुँदैछ। यद्यपि मैले तपाईँलाई यहाँनिर त्यस्तो हुँदैछ है भन्न खोजेको होइन, तर यो आत्मा हाम्रो जीवनमा नआओस् भनेर अगावै नै मैले के भन्दैछु, घन्टी सङ्केत ठोक्दैछु। हालेलुया। अब एउटा अर्कोप्रति एकाउन्टेबिलिटी भन्छ अङ्ग्रेजीमा, उत्तरदायित्व पुरा नगर्ने हुन्छ यिनीहरू चाहिँ।
हामी प्रत्येक मण्डलीको व्यक्तिहरूको मण्डलीमा उत्तरदायित्व छ। त्यो उत्तरदायित्व चाहिँ पास्टरको सँगमा होइन प्रियहरू, तर परमेश्वरसँगको उत्तरदायित्व छ। हामी प्रत्येकजना व्यक्ति चाहिँ एकाउन्टेबिलिटीमा चाहिँ पर्फेक्ट हुनुपर्छ। तपाईँलाई मानिलिनुहोस् चर्च पुस्ने होला, आजभोलि त खुसी लाग्यो सञ्चालकज्यूले मेरो कुरा मानेछ, बिहान चर्च सफा गर्ने रुटिन हटाइदिएछ, कति राम्रो। एकाउन्टेबिलिटीको कुरा आउँछ यहाँ, उत्तरदायित्वको कुरा आउँछ। बाइबलले भन्छ तिमी सानो कुरामा विश्वासयोग्य भयौ, म तिमीलाई ठुलो कुराको उत्तराधिकारी बनाउनेछु। झाडु लाउँदै गर्दाखेरि चाहिँ कसलाई चाहिँ मजा आउँछ होला हौ? एक्लै बढार्दाखेरि नि यो जम्मै मजाले बढार्दा 45 मिनट टक्कै लाग्छ। मैले चाहिँ बढालेको 45 मिनट अहिलेको गर्मीमा बढार्दाखेरि चाहिँ बिहान खाएको भात चाहिँ नि सबै सिद्धिन्छ, फेरि भोक लाग्छ। कसले बढाली बस्छ यहाँ आएर? तर प्रिय, हाम्रो उत्तरदायित्व हामीले पुरा गऱ्यौँ भने नि त्यो चाहिँ परमेश्वरको महिमा हुन्छ। यस प्रकारका व्यक्तिहरू भौतिकता र आत्मिकतामा सधैँ वृद्धि हुँदछ। यदि हाम्रो आत्मिक पक्ष बन्दैछ भने हामी माटोबाट माथि उठ्नेछौँ। हामी भौतिक र आत्मिक हिसाबले बनिने व्यक्तिहरू हौँ। कतिजना हामी धेरै आत्मामा प्रार्थनाको जीवनमा अगाडि बढ्छौँ, बाइबल अध्ययनको जीवनमा बढ्छौँ, त्यो आत्मिक हो। तर भौतिक बाटोमा हामी एकाउन्टेबिलिटीमा हामी छँदै छैनौँ, जिरो। यो चाहिँ परमेश्वर चाहँदैन। हामी व्यावहारिकतामा पर्फेक्ट हुनुपर्छ। हामी व्यावहारिकतामा परमेश्वरमा हामी चाहिँ सिद्ध ठहरिनुपर्छ। प्रियहरू, आत्मामा बढ्नु राम्रो कुरा हो, तर आत्माको कुराको साथसाथमा भौतिकतामा व्यावहारिकतामा हामी बढ्नु भनेको चाहिँ हामी परमेश्वरप्रति उत्तरदायित्व पुरा गर्ने व्यक्तिहरू हौँ। तपाईँलाई थाहा छ, म स्टुडेन्टलाई सोध्छु ल, रुखपातले नि उद्भिदहरूले कति बेला र कसरी खाना बनाउँछ? सागर भाइ भनिदिनुहोस् त। उद्भिदहरूले नि रुखपातले नि आफूलाई चाहिने खानाहरू कसरी र कति बेला बनाउँछ? कसरी बनाउँछ आरती? हजुर, अलिक ठुलो स्वरले भनिदिनु त, के द्वारा बनाउँछ? श्रीजु भनिदिनुहोस् त। जराबाट। जराले त लिएर त्यो काण्डमा मात्रै पुर्याउने हो, काण्डले त्यो ब्रान्चहरूमा पुर्याउँछ। खाना बनाउने त अर्कै प्रक्रिया छ। त्यसले पत्ताबाट बनाउँछ। अनि पत्ताले चाहिँ के ग्यास स्वरूप चाहिँ के प्रयोग गर्छ थाहा छ? रातमा भएको कार्बन डाइअक्साइडलाई प्रयोग गर्छ। जब रातमा मानिस जातिहरूले कार्बन डाइअक्साइड फ्याँक्छ, हामीद्वारा भएको कार्बन डाइअक्साइडलाई चाहिँ उसले आफ्नो खाना बनाउने कामको निम्ति प्रयोग गर्छ, जसलाई चाहिँ फोटोसिन्थेसिस भनेर भन्दछ। यो प्रक्रियाद्वारा चाहिँ रुखले आफ्नो भोजन बनाउँछ अनि उसले फल फल्नु पर्ने हो, उसले हाँगाहरू बढाउनु पर्ने हो, रुख अग्लो बढ्नु पर्ने, गोलाइ बढ्नु पर्ने, सबै यो फोटोसिन्थेसिसबाट हुँदछ। परमप्रभु परमेश्वरले प्रकृतिबाट वचन बुझ्न सकिन्छ कि जवान सिंहलाई भोजनको आवश्यकता हुँदैन भने प्रभुसँग डराउनेहरूलाई पनि केही असल कुराको अभाव हुँदैन। हाम्रो सोच, ध्यान, लगानी, मन, प्राण सबै संसारको कुरातिर भएको कारण चाहिँ गिर्गासीको आत्मा हो। तर तपाईँलाई थाहा होस्, जङ्गलमा भएको जवान सिंहलाई पनि परमेश्वरले व्यवस्था गर्नुहुन्छ। भनेपछि सिंहभन्दा तपाईँ र म चाहिँ कति आदरणीय छौँ। परमेश्वरको उपस्थितिमा जान हामीलाई फुर्सद हुँदैन, परमेश्वरको महिमाको काम कुरा गर्न हामीलाई फुर्सद हुँदैन, कतिचोटि त परमेश्वरको साथमा रहेर आराधना गर्न हामीलाई फुर्सद हुँदैन। तर हामी दिनमा शरीरको लागि विदेशमा जानेहरू त अब 14-15 घन्टासम्म खटेका हुन्छौँ। राम्रो नखट्नु भने खट्नुपर्छ, तर परमेश्वरलाई हामीले दिनुपर्ने, परमेश्वरसँग बिताउनु पर्ने समय पनि तपाईँ र मैले बिताउनुपर्छ। यसले गर्दा प्रियहरू, परमेश्वरको वचनले मानिसको स्वभाव अर्थात् नेचर भन्छ अङ्ग्रेजीमा, अरूहरूले मलाई कतिको याद गर्दैछ भनेर चाहिँ ध्यान दिँदैन अरे, सोच्दैनौँ, तर मैले अरूहरूबाट ध्यानसँग सिक्दैछु कि छैन भन्ने कुरा चाहिँ सोच्नुपर्छ। अरूहरूले मलाई कतिको ध्यान दिँदैछ भन्ने कुरा चाहिँ हामीले सोच्छौँ, सोच्ने गर्छौँ। मैले बोलेको कुरा अब तपाईँले अब सुन्नुहुँदैछ कि छैन, तपाईँको एक्सनद्वारा मलाई थाहा हुन्छ, होइन? बाइबलको कोटाइराख्नु भएको छ, कतिजनालाई त हन्ती आइराखेको छ उतापट्टि जानको निम्ति, उठेर जानु भएको छैन, गाली गर्ने सम्भावना छ।
यो सबै कुरा चाहिँ हामीले ध्यान दिन्छौँ, तर मैले चाहिँ यो कुराद्वारा सिक्दैछु कि छुइनँ भन्ने कुरा चाहिँ मैले पनि जान्नुपर्छ। मैले धेरैवटा कुरो सिक्दैछु प्रियहरू। गिर्गासीले धेरैचोटि हामी पनि अन्जानमा ग्रसित भएको हुन्छौँ। यो गिर्गासीबाट तपाईँ र म विजय बन्नुपर्छ। मलाई यादै गर्दैन, गिर्गासीको आत्मा भएको मान्छेहरू चाहिँ मण्डलीमा के भन्छ हेर्नु है, मलाई त यादै गर्दैन, हेप छ, म त गरिब छु, म त अनपढ पनि छु, म त रोगी पनि छु, अरूभन्दा म त दुखी पनि छु, ला सपना पनि त आज त राम्रो देखिनँ, छिट्टै मर्छु कि क्या हो आजको सपना अनुसार त, यत्तिकैमा जीवन बित्छ कि के हो मेरो त है भनेर उसले चाहिँ सेल्फ पिटिङ भन्छ यसलाई, सेल्फ पिटिङ। यो अवस्थामा गिर्गासीले ल्याउँदछ। आफैले आफैलाई नै के दुखी बनाउने नि। कतिचोटि हामीले यस्तो हुन्छ नि, भन मलाई किन चाहिँ हो, मलाई जहिले पनि देखिसहँदैन त, म त्यति साह्रै अनौठे त छुइनँ त हो, मलाई त्यति साह्रै किन दबाएको हो, म चाहिँ पढेको छुइनँ भनेर होला सायद मलाई चाहिँ मौकाहरू नदिएको, सायद म बोल्नु भाँती पुग्दैन होला र मलाई चाहिँ मौकाहरू नदिएको। यो प्रकारको मनमा बिस्तारै जाग्दै जाँदो रहेछ, जाग्दै जाँदो रहेछ। अनि यो चाहिँ गिर्गासीको आत्माले ग्रसित भएको व्यक्तिहरूमा सोच आउँदो रहेछ। मलाई त हेप छ क्या जहिले पनि, मेरो घर चाहिँ राम्रो छैन भनेर कटेज फेलोसिपमा पास्टर पनि आउँदैन। कतिजना त्यस्तो पनि हुन्छ। राम्रो सोफा सेट भएको घरमा चाहिँ फेरि अघि पुगिराखेको हुन्छ पास्टर बाबु, त्यस्तो ध्यानहरू हुँदै गरेको हुन्छ मान्छेहरूको। हो, मेरो घरमा चाहिँ धुवाँ धुवाँ हुन्छ, मण्डली पनि आउनु मान्दैन, फ्यान पनि भएको घरमा त फेरि सबैजना जान्छ। त्यो सोच हुँदै गरेको हुन्छ मण्डलीमा, हुँदै गरेको हुन्छ। यो चाहिँ गिर्गासीको आत्माले ल्याउँछ। प्रियहरू, यो प्रकारको स्वभाव, यो प्रकारको सोच तपाईँले मेरोमा आउँदैछ भने नि तपाईँले मैले जानौँ। कतिजना त घरको अवस्था देखेर कटस फेलोसिप पनि बोलाउँदैन त। कोही आयो भने 20-25 जना आइपुग्छ, 5वटा त छ गिलास कहाँबाट चाहिँ चिया दिनु, आउँदा 20 जना आउँछ। त्यो प्रकारको सोच भइराखेको हुन्छ। यो सोच चाहिँ गिर्गासीले ल्याउँछ। यो प्रकारको सोचबाट तपाईँ र म माथि उठ्नुपर्छ। परमप्रभु परमेश्वरले प्रिय तपाईँ र मेरो जीवनको अवस्थालाई होइन, तपाईँ र मेरो हृदयको अवस्थालाई हेरेर विचार गर्नुहुन्छ। हितोपदेश 18:21 खण्डले बोलीमा शक्ति छ भन्छ। तपाईँले आफ्नो लागि जे मनमा स्वीकार गर्नु हुँदै जान्छ नि, त्यो तपाईँको यहाँ स्टक हुँदै जान्छ। अनपढ, त्यो जहिले पनि बिमारीले सताइराखेको, म त साह्रै दुखी हुँदै जान्छ नि, यो थाक लाग्दै जान्छ, यहाँनिर कस लाग्दै जान्छ। तपाईँलाई थाहा छ, आगोमा पकाएको कराईहरू नि, आगोमा पकाएको कराईहरू नि कहिले पनि माझ्दाखेरि त्यसको फेदको कालो जाँदैन। त्यो आगोको रातले डढेर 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 कालै हुन्छ। यद्यपि यसो गर्दा मोसो चाहिँ लाग्दैन, तर कालै हुन्छ। धेरैजना विश्वासीको जीवनमा पनि मोसो नलाग्ने कालोहरू छ। मोसो लाग्ने कालो मात्रै कालो होइन नि, कालो त आखिरी कालै हो। यो गिर्गासीले हाम्रो आत्मिक जीवन कालो बनाउनु हुँदैन। हालेलुया। कालो बनाउनु पाउँदैन। ख्रिस्टको रगतले हामी सेतो भइसकेका छौँ, गोरो र सफा भइसकेका छौँ। जुन कुरा हामी एक्सेप्ट गर्छौँ त्यही कुरा नै शैतानले भन्छ, प्रमोसन गर्छ त्यसले। यस्तो अनपढ, यस्तो गरिब, यस्तो चाहिँ दुखी, तँ चाहिँ जहिले पनि रोगी, यही रोगले तँलाई लान्छ, सपना पनि नराम्रो देख्छ। कतिजनाले मलाई भन्छ, ला म त आज त मर्छु होला, किन भन्दा पहिरो गएको सपना देखेँ नि त। सपना सपना हो प्रियहरू, पहिरो गएको सपना केही होइन, केही पनि होइन। सपनामाथि भरोसा गर्ने मान्छेहरू आत्मामा अगाडि बढ्नु सक्दैन। यहाँ हेरौँ न, सबै कुरो यहाँनिर छ। बाइबल चाहिँ हेर्दैन, सपनामा विश्वास गर्छ। पहिला केटाकेटी हुँदा परेला र थुक उडाउँथ्यो हामीले। तपाईँले गर्नुभयो कि भएन कोनी? चिजबिज हराउँथ्यो है, ए थुक्यो, फ्याट्ट एउटा परेला निकालेर गर्थ्यौँ क्या। अनि परेलासँग थुक कता उड्छ त्यता खोजिबस्थ्यौँ। अन्त कोही कोही बेला पाउँथ्यो पनि त फेरि। यो प्रकारको हामीले हाम्रो आत्मिक जीवन गर्नु हुँदैन है। आज त सपना पनि राम्रो देखिनँ, के पो हुन्छ होला, त्यसरी गर्नु हुँदैन। गिर्गासीको आत्माले चाहिँ यसो गर्छ। हिब्रू 13 अध्यायको 3 पदले के भन्छ, अलिकति म फेरि पनि आउँदैछु। यहाँ के भन्छ भन्दाखेरि, कैदमा भएकाहरूलाई आफू पनि तिनीहरूसितै कैदमा भएझैँ गरी र अत्याचारमा परेकाहरूलाई तिमीहरू आफू पनि शरीरमा भएझैँ गरी सम्झना गर। मानिसहरू जुन कुरो विश्वासको नजरले हामी देख्दैनौँ, जो देख्न सक्छौँ त्यसलाई हामीले पक्रन पनि सक्छौँ, तर देखिन भने अविश्वास आउँछ। विश्वास भनेको चाहिँ नदेखेको कुराको दृढ प्रमाण हो। हिब्रू 11 अध्याय। तपाईँ र म विश्वासद्वारा जिउनेहरू। बाइबलले भन्छ, निर्धनले भनोस् म बलियो छु, हालेलुया। गरिबले भनोस् म धनी छु, हालेलुया। कमजोरले भनोस् म बलियो छु, हालेलुया। त्यो कुरालाई चाहिँ तपाईँ र मैले वचनको आधारले देख्नुपर्छ। यस, म चाहिँ धनी छु, यद्यपि आज तपाईँ अन्तिम भरे खाएर भोलि के खाउँ भन्ने अवस्थामा होला, तर परमेश्वरको विश्वासलाई तपाईँले विश्वासद्वारा पक्रेर तानेर खिचेर लिएर आउनुहोस्। त्यही कारण त तपाईँ र मलाई विश्वासी भन्छ। आँखाले देख्दै नदेखेको कुराहरू, पहिलो कोरिन्थी 2 अध्याय, समाजमा पस्दै नपसेको कुराहरू उहाँलाई प्रेम गर्नको निम्ति परमप्रभु परमेश्वरले गर्नुहुन्छ। त्यो कुरालाई तपाईँ र मैले चाहिँ तानेर लिएर आउनुपर्छ। मेरो घरको मान्छे कहिले पनि परिवर्तन हुँदैन। तपाईँ र मेरो एउटा के छ, अर्को छ, हुँदैन हुँदैन हुँदैन, यो मान्छे त नरकमा गएर छोड्छ, डेफिनेटली गएर छोड्छ। इङ्ग्लिस पनि दिइहाल्छ फेरि, हो, डेफिनेटली यो मान्छे चाहिँ नरक गएर छोड्छ अरे। तर परमेश्वरको वचनद्वारा त्यसो भनेको हुँदैन। मानिसको हृदयलाई परिवर्तन गर्ने शक्ति चाहिँ केवल परमेश्वरलाई छ। तपाईँ र मैले त्यसलाई विश्वासको घोषणाद्वारा कार्य गर्ने मौका दिनु पर्यो। हालेलुया। यहाँनिर भन्दछ देखिने कुरालाई चाहिँ प्रडक्ट भनिँदो रहेछ। के भनिन्छ अरे? यो चाहिँ एउटा रिमोट कन्ट्रोल हो, यो देखिने कुरा हो, प्रडक्ट हो। तर फेरि यो रिमोट कन्ट्रोलले यहाँ खोलिएन, यहाँनिर दबाउँदाखेरि त्यहाँनिर बल्नु भनेको चाहिँ सोर्स हो। कसले देख्यो मैले यहाँ अन गर्दाखेरि त्यहाँ बलेको? भित्र गएर अटोमेटिक सिस्टममा त्यसको अन हुने एउटा औजार चाहिँ आफै अन भएको चाहिँ कसले देख्यो? कसैले पनि देखेन। तर यसको त्यसको एउटा सोर्स छ, यो अन हुन्छ, यो अन हुन्छ। यो एउटा प्रडक्ट हो, यो देखिन्छ मात्रै, तर यो भित्र भएको अन र अफ हुने शक्ति चाहिँ एउटा सोर्स हो। हामीले चाहिँ परमप्रभु परमेश्वरको प्रडक्टलाई होइन, सोर्समाथि विश्वास गर्नुपर्छ। त्यो सोर्स चाहिँ शक्तिशाली सोर्स हो, सोर्स हो। हेर्नुहोस् त, यो जमिनभित्र के छ र? केही त छैन। तपाईँले मेरो कल्पना अनुसार ढुङ्गा माटो छ, तर जब पानी खन्ने कल गाड्ने मान्छेले गाड्दै जान्छ नि, त्यो भित्रको सोर्सबाट चाहिँ माथि पानी आफै फुत्तै निस्किन्छ। हाम्रो परमप्रभु परमेश्वरमा पनि यही कुरा तपाईँले मैले गर्नुपर्छ। तर गिर्गासीले चाहिँ सोर्समा मात्रै भरोसा गर्छ, सरी प्रडक्टमा मात्रै भरोसा गर्छ, सोर्समा भरोसा गर्दै गर्दैन। तपाईँ र म चाहिँ क्षणिक कुराहरूमा आशा गर्ने व्यक्तिहरू हुनु हुँदैन। आज जसले तपाईँलाई माया गर्छ त्यो मान्छेलाई मात्रै तपाईँले ऊ चाहिँ मेरो अबैनी हितैषी भनेर भन्नु भनेको छ नि, त्यो चाहिँ प्रडक्टमा विश्वास गर्नु हो। तर तपाईँको आँखाले देख्दै नदेखेको मान्छेले तपाईँलाई चाहिँ नि वर्षौँदेखि फलानाको निम्ति प्रभु म बिन्ती गर्छु, प्रभु फलानाको निम्ति म बिन्ती गर्छु भन्दै गरेको त्यो सोर्सलाई चाहिँ तपाईँले थाहा पाउनु भएकै हुँदैन। येशू ख्रीष्ट हाम्रो सोर्स हुनुहुन्छ। हिब्रूमा भन्छ आज पनि स्वर्गको पिताको दाहिने बाहुलीपट्टि बसेर उहाँले 7 अर्ब 8 7 अर्बभन्दा बढी मान्छेको निम्ति उहाँले अनुग्रहको प्रार्थना गर्नुहुन्छ। उहाँ सोर्स हुनुहुन्छ। तर तपाईँ र म चाहिँ देखिने कुरामा भरोसा गर्छौँ। यो आँखा नै यस्तो छ, सायद बेसी देखिने कुरा बेसी देखेरै होला 40 वर्षमै 40 थुएर अर्को लेन्स लाउनुपर्छ। तर विश्वासमा सोर्समा भरोसा गर्ने भए नि सायद अब्राहम जस्तो हामी अन्तिम समयमा पनि देख्ने हुन्थ्यौँ होला। आज दुःख लाग्दो कुरा चाहिँ यहाँ छ। मर्कुस 6 अध्यायको 30मा 44सम्म हेऱ्यो भने नि त्यहाँनिर 5वटा रोटी र 2वटा माछाले कति हजारले खाएको छ? 5000ले खाए। कि कतिले हो? सबैले भन्नुहोस् त, कतिले? कति डालो उब्रे? 12 डाला उब्रे। 5 पिस माछा र सरी 5 पिस रोटी र 2 पिस माछा। यीशुले भन्नुभयो, हे पिता, आशिष माग्नुभयो। जसै आशिष मागेर भुइँमा राखे नि, त्यो सोर्सलाई चाहिँ चेलाहरूले पक्रे। अनि जब चेलाहरूले त्यसलाई बाँड्दै गए, बाँड्दै गए, त्यो बाँडेकोबाट 5000लाई उनीहरूले खुवाउनु सफल भए। मेरो ख्यालमा डकार काडिन्जेल खायो होला, माछा गनाइन्जेलसम्म खायो होला। 12 डाला उब्र्यो। हाम्रो परमप्रभु परमेश्वर सोर्स हुनुहुन्छ। हाम्रो परमेश्वरमा असम्भव छैन। यदि रोगी मान्छेहरूले मेरो प्रभु मेरो रोगको लागि मरेको सोर्सलाई पक्रेर तल विश्वासद्वारा झार्न सक्यौँ भने गिर्गासी हार्नेछ, गिर्गासी हार्नेछ। नत्र भने गिर्गासीले यति साह्रो आकुल व्याकुल बनाएको मण्डलीहरू छौँ हामी। मैले भने त चित्त परेन भने चर्च पनि हामी जान्दैनौँ, मुद्दा र मामिला गर्छौँ। पाखुरा सुर्किनु त त्यो एकदमै के हुन्छ भन्दा नर्मल हुन्छ। आज त यसो मात्रै गरेको कि अर्को पालि चाहिँ त्यसो गरेर चाहिँ दुई तल्लो झारिदिन्छु भन्छ। यो गिर्गासीले यसो गर्छ। दिदी बहिनीको चाहिँ जगटा र सगटा म भन्छ। जगटा त जगटा भएन, सगटा चाहिँ यसो गरेको होला सायद। जगटा चाहिँ यसलाई भन्छ, यसको जगटा सगटा म। पहिलो कोरिन्थी 2 अध्यायको 14 खण्डमा हामी आउँ। मैले अब सक्न सक्न लागे हेर्नु, सकिनँ भने अर्को पालि। तर शारीरिक मानिसले परमेश्वरको आत्माको कुरालाई ग्रहण गर्दैन, किनकि ती उनको निम्ति मूर्खता हुन्छ, न त उसले ती जान्न नै सक्छ, किनकि ती आत्मा रीतिले जाँचिएको हुँदैन, जाँचेको हुँदैन। हामी चाहिँ आत्मामा भरोसा गर्ने व्यक्तिहरू हौँ। परमेश्वरले तपाईँ र मलाई आत्मामा भरोसा गरेको चाहनुहुन्छ। हालेलुया! आत्मा भरोसा गरेको चाहनुहुन्छ। गिर्गासीले आत्माको कुरामा भरोसा गर्दैन है, गिर्गासीले आत्मा कुरा भरोसा गर्दैन। त्यही कारणले गर्दाखेरि मण्डलीमा देख्नु भएको छ, मण्डलीमा नि जब आराधना सुरु भएपछि नि तल चाहिँ उसलाई सेक्युरिटी गार्ड राखेको छ, यत्रो आँखाले हेर्छ, को लड्नु आँटेको छ, पुरा फोटो लगेर अघि ऊ कहाँ फेरि के अरे कान्तिपुर टिभीको जस्तो केही नाप्दैन। गिर्गासीले सताएको तिनीहरू आत्मामा मक्ख भएर त्यो आत्मालाई फिल गरेर त्यो आनन्दमा छिर्नु त होइन मोबाइल लिएर, उसलाई कसले रिपोर्टर हुने जिम्मा दिएको जस्तो भरे नाप्ने चाहिँ केही पनि होइन है, केही होइन। त्यहाँ हुन्छ नि फोटो खिच्ने पनि एउटा डिपार्टमेन्ट हुन्छ नि त, उनीहरूको फोटो खिचिदिने पनि पुर्लुक्क लडिरहेको हुन्छ, ऊ अघि उफ्रेर मिर्गा जस्तो गरेर खिच्दै गरेको। गिर्गासीले व्याकुल भएको छ मण्डली आजभोलि। हामीले त्यो खाले प्रवृत्ति कहिले पनि नगरौँ, कहीँ जाँदा पनि नगरौँ, यहाँ त यहीँ नै भइहाल्यो, कहीँ जाँदा पनि नगरौँ। गिर्गासी मान्छेहरू चाहिँ केमा भरोसा गर्छ अरे थाहा छ? न्युज पेपर, साइन्सले भनेको कुरामा, डक्टरले भनेको कुरामा, गुगल सर्च गरेर मान्छेले खोजेको कुरामा मान्छे भरोसा गर्छ। बाइबलले के भन्छ? नो प्रब्लम। तर साइन्सले के भन्छ त्यो कुरामा भरोसा गर्छ मान्छे। यति साह्रो आजभोलि गिर्गासीको आत्माले सताएको छ, यति साह्रो गिर्गासीको आत्माले सताएको छ। धेरैजना परमेश्वरको दासहरूले मैले सुनेको छु, संसारको दोस्रो ईश्वर भनेको चाहिँ पैसा अरे, मनी चाहिँ सेकेन्ड गड अरे। बाइबलबाट एउटा मात्रै शब्द मलाई खोलेर देखाउनुहोस् तपाईँले। धेरैजनाले प्रार्थना गर्दै गर्दा यसो भन्दै गरेको सुन्छ, प्रभु हुन त पैसामा लोभ नगर्नु भनेको छ, तर यो एकदमै आवश्यक छ, मलाई जुटाइदिनुहोस्। बिस्तारै गिर्गासीको भाकामा चाहिँ उसले चाहिँ चट्टिदिएको थियो। हाम्रो काम भनेको विश्वास गर्ने हो। पैसा रुपियाँ चाहिँ परमेश्वरले हाम्रो लागि बनाएको। धेरैजना मान्छे पैसा रुपियाँको लागि आजभोलि जिउँदैछन्। समय परमेश्वरले हाम्रो लागि बनाएको, तर मान्छेले आज समयको पछाडि कुद्दैछन्। हाम्रो पछाडि समय कुद्नु पर्ने, समयको पछाडि हामी कुद्दैछौँ। भनेको एउटा उदाहरण बताइदिन्छु। 10 बजी भनेको 11 बजी आइपुग्छ, एडभान्स टाइम अरे नेपालीको। अब बानी थाहा छ नि त सबैलाई। हिजो अस्ति म एउटा स्कुलको मिटिङमा गएँ, 10:30 बजी मिटिङ। मैले सम्झेको थिएँ स्कुलको मिटिङ त राइट टाइममा नै हुन्छ, किनभने त्यहाँ त अब टिचरहरू हुन्छ। 10 बज्नु 1 मिनटमा म स्कुल कम्पाउन्डमा पुगेँ, मिटिङ नै भएन। सरी, 10:30 हुनु, 10:30 हुनु 1 मिनटमा स्कुलमा पुगेँ, मिटिङ नै भएन। लगभग 11:30तिर मिटिङ भयो। हेर्नुहोस् त हामी कति ब्याक छौँ। गिर्गासीले सताएको मान्छेहरूले समय पनि ख्याल गर्दैन। 10 बजी चर्च हो भने नि 10 बज्नु 10 या 9:30 बजी हामी आउनु चाहिँ गिर्गासीलाई पुर्लुक्कै चित पारिदिनु। समयलाई तपाईँ र मैले निर्धारित गर्नुपर्छ, समयले तपाईँ र मलाई निर्धारित गर्ने होइन, किनभने समयको निम्ति हामी बनेको होइन, हामी हाम्रो निम्ति समय बनिएको। हालेलुया। खानेकुरोको निम्ति हामी बनेको होइन, हाम्रो निम्ति खानेकुरा बनेको। त्यही कारणले गर्दाखेरि तर तपाईँको पेटले बिहानै भन्छ गुरुङ डुङ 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 डुङ, नबस्न है नबस, भरे तँलाई ग्यास्ट्रिक हुनसक्छ, ग्यास्ट्रिक भयो भने थाम्न सक्छस् के भन्छ। यो चाहिँ बाइबलले भन्छ। आत्मामा है मान्छे न्युज पेपरमा भरोसा गर्छ, साइन्समा भरोसा गर्छ, त्यस पछाडि गएर मान्छे चाहिँ डक्टरमा भरोसा गर्छ। म त डक्टरहरूमा आजभोलि त भरोसा गर्दिनँ, म गर्दै गर्दिनँ। म थुप्रो फल्टहरू निस्किँदैछन् आजभोलि डक्टर्सहरूमा। हाम्रो बाइबल स्कुलमा गत वर्ष भाइ दीपक र विशाल भाइले नै पेसेन्ट लिएर आयो। त्यहाँ त डक्टरले सिरियस त पारिहाल्यो बिमारीलाई, फरै त पारिहाल्यो, ला तपाईँको त यो पनि रहेछ त्यो पनि रहेछ, लु हो तपाईँ त एडमिट भएन भने त बिचारा त्यो दुख्नुभन्दा बेसी डक्टरले भनेकोले नै सिरियस भइगयो। बाइबल स्कुल छोडेर आयो त यता होइन, दुई भाइले लिएर आएको त बाइकमा, यहाँ आएर टेस्ट गरेको केही पनि छैन। ल हेर्नुहोस् त, मान्छे त्यहाँ भरोसा गर्छ। बाइबलले भन्दछ तिम्रो अधर्मको निम्ति येशू ख्रीष्टले कोर्रा खानुभयो, त्यो कोर्राको चोटमा तिमी निको भयो। मर्कुस 11:24 भन्छ तिमीले केवल विश्वास मात्रै गर, परमप्रभु परमेश्वरले काम गर्नुहुन्छ। 55:11 यशायाले भन्छ मेरो वचन मतिर त्यत्तिकै फर्किँदैन, काम जबसम्म पुरा हुँदैन मेरो वचन मतिर फर्किँदैन। तर हामी चाहिँ डक्टरमाथि भरोसा गर्छौँ। बेला बखत तपाईँले बलिउड फिल्महरू हेर्नुहुन्छ, बलिउड फिल्महरू हेर्दाखेरि तपाईँले पाउनुहुन्छ एन्टिडोटहरू निकाल्छ उनीहरूले, साइन्टिस्टहरू मिलेर एन्टिडोट निकाल्छ। अनि त्यो एन्टिडोटहरू निकाल्दाखेरि त्यो एन्टिडोटलाई चाहिँ उनीहरूले मार्केटमा ल्याउनुको निम्ति चाहिँ नि पहिला त्यो एन्टिडोटको भाइरस चाहिँ बजारमा फैलाइदिन्छ। कुनै एउटा बिमारीद्वारा इन्जेक्सनद्वारा भाइरस फैलाइदिन्छ। यति डरलाग्दो भाइरस आउँछ, यति डरलाग्दो भाइरस आउँछ, लास्टमा गएर एक्सपेरिमेन्ट गरेर गरेर चाहिँ एन्टिडोट निकाल्यो भनेर चाहिँ उनीहरूले मार्केटमा उनीहरूको बिजनेसको लागि एन्टिडोट निकालेर ल्याउँछ। यद्यपि यो रेकर्ड हुँदैछ, यो पनि युट्युबमा पस्छ, सुन्दै गर्दाखेरि धेरैजनालाई यो अनौठो लाग्ला, तर प्रवृत्ति यस्तो आइसकेको छ, प्रवृत्ति यस्तो आइसकेको छ। यदि एउटा इसाईहरूले स्वच्छ वातावरण क्रिएट गर्नु सक्दैन भने परमेश्वरको अनुयायी भएको बेकार छ। तपाईँ कुनै विभागमा हुनुहुन्छ, कर्मचारी हुनुहुन्छ, तपाईँ कानुनको विभागमा हुनुहुन्छ, तपाईँ आर्थिक विभागमा हुनुहुन्छ, तपाईँ स्वास्थ्य विभागमा हुनुहुन्छ, तपाईँ समाज विभागमा हुनुहुन्छ, तपाईँ जहिले पनि सत्यको साथमा हुनुहोस्, नत्र भने गिर्गासीको आत्माले तपाईँलाई के बनाउला, ग्रसित बनाउला। आज त्यस्तै भएको छ। आर्थिक डिपार्टमेन्टमा गयो भने घुसखोरी त्यहीँनिर भएर उसले पनि घुस खानु सिक्छ। कानुनी विभागमा गयो भने त्यहाँ पनि उसले अन्याय र अत्याचार घुसद्वारा गर्नु सुरु गर्छ। अनि गिर्गासीको आत्माले ग्रसित भएको छ। मण्डली चाहिँ देशको निम्ति एउटा आशा हो प्रियहरू। तपाईँ र हामी चाहिँ देशको समाजको निम्ति एउटा आशा हो। समाजले तपाईँ र मद्वारा एउटा विचित्रको कुरा होइन प्रियहरू, साधारण कुरा चाहन्छ। त्यो चाहिँ के हो भन्दाखेरि नि छल र झुट रहितको जीवन चाहन्छ। समाजले तपाईँ र मबाट चाहिँ अलौकिक कुरा होइन, तपाईँ र मबाट एउटा साधारण कुरा चाहन्छ। त्यो कुरा चाहिँ के हो भन्दाखेरि तपाईँ र म प्रेममा बाँचेको चाहन्छ, तपाईँ र म एकतामा बाँचेको चाहन्छ। त्यो सन्देश चाहिँ संसारलाई उलट पुलट बनाउने एउटा सन्देश हो। तर तपाईँ र म नै गिर्गासीको आत्माले ग्रसित भएको छ भने संसारलाई के सन्देश दिने? के सन्देश दिने? तपाईँ र म आफै ढाँट्ने, छल्ने, झगडा गर्ने, व्यभिचार गर्ने, दुनियाँदारीसँग साइनो गर्ने, सम्बन्ध गर्ने, विरोध गर्ने, मनमा कालोपना बोक्ने छौँ भनेदेखि गिर्गासीलाई त विरोध होइन, welcome गरिराखेको हुन्छ। यो चाहिँ हामको सन्तानहरू हो, नुहको सन्तानहरू वर्णन गर्छ, नुहको सन्तान। यसैले गर्दा प्रियहरू, अरूलाई माया होइन, आफैलाई मात्र माया लाग्ने आत्मा चाहिँ गिर्गासी हो। अरूलाई हामीलाई माया लाग्दैन। ए मेरो लागि प्रभु यीशु भयो, अरूको लागि माया लाग्दैन हामीलाई। अरू निम्ति माया लाग्ने भए तपाईँ र म विलाप गरेर छाती कुटी गरेर रुन्थ्यौँ, अनि गएर हामीले अरूलाई परमेश्वरको वचन सुनाउँथ्यौँ। आजभोलि मण्डलीले बिर्सेको छ काम। जागृति सभा अरे, एनोइन्टिङ सर्भिस अरे, अभिषेक सभा अरे, गोष्ठीहरू अरे भएकै मण्डलीहरूलाई। तर प्रभुविहीन भएको मान्छेको निम्ति गस्पलहरू चाहिँ कसरी, कति बेला गर्ने, कहिले गर्ने? अरूहरूलाई हामीले माया गर्छौँ भने प्रियहरू, उनीहरूको आत्मा मर्दैछ, त्यो ठाउँमा गएर हामीले ख्रिस्टको प्रेमलाई बताउँ। मण्डलीमा खिचेर लिएर आउँ, ख्रिस्टको प्रेममा खिचेर लिएर आउँ।
त्यो चाहिँ परमेश्वरको आत्माको काम। गिर्गासीहरू आज चर्चभित्रको एक्टिभिटिजमा यति धेरै बिजी छ, यति धेरै बिजी छ। मलाई पनि कोही बेला दुःख लाग्छ, धेरै ठाउँमा वचन बोल्न म पनि पुग्छु, मैले गलत ट्र्याक अप्नाएँ कि जस्तो मलाई लाग्छ आज। किन गलत ट्र्याक भनेर मेरो मानसिकताले भन्छ भन्दा, म सेवकाई चाहिँ मण्डलीहरूको बिचमा होइन, प्रभुलाई नपाएको व्यक्तिको बिचमा गर्ने मेरो चाहना हो। अनि त्यो सेवकाई चाहिँ कसरी हुन्छ भन्दा सुसमाचार प्रचारद्वारा, शिक्षाद्वारा, आश्चर्यको कामहरूद्वारा हुन्छ। यसैले त प्रियहरू हाम्रो शत्रु गिर्गासीलाई हामी चिनौँ। अरू छन् कुराहरू है, अरू कुराहरूलाई म पछिबाट तपाईँको बिचमा राखिदिनेछु। प्रियहरू, हामी गिर्गासीको आत्माले सताएको हुनु हुँदैन, गिर्गासीको आत्माले सताएको हुँदैन। यसैले गर्दाखेरि प्रभुलाई भनौँ, यदि यो गिर्गासीको आत्मा मभित्र छ भने यो गिर्गासीको आत्माबाट मलाई बचाउनुहोस्। हालेलुया, हालेलुया। परमेश्वरको वचनको निम्ति हामी छोटो प्रार्थना गर्नेछौँ। आउनुहोस्, हामी आँखा बन्द गरौँ, सबैजना एकछिन हामी घुँडामा झुकौँ। एकछिन हामी प्रार्थना गरौँ। वचनद्वारा तपाईँले कतै आफैलाई गिर्गासीभित्र पाउनुभयो भने प्रभुलाई भन्नुहोस्, प्रभु म क्षमा माग्छु तपाईँसँग, प्रभु म तपाईँसँग यो बिहान सरी भन्दैछु, मलाई तपाईँ पवित्र आत्माले तपाईँको अभिषेकमा डोर्याउनुहोस्। मलाई जुन उद्देश्यले तपाईँ हजुरले बोलाउनु भएको हो त्यो उद्देश्य मेरो जीवनमा तपाईँ हजुरले पुरा गर्नुहोस् अनि तपाईँ हजुरको महिमा मेरो जीवनबाट भएको होस्। मण्डली, हामी तपाईँ परमेश्वरको मण्डलीहरू हौँ। तपाईँ परमेश्वरको आदर गर्दै तपाईँ प्रभुको महिमामा अगाडि बढ्छौँ। प्रिय परमेश्वर, तपाईँ प्रभुले तपाईँको राज्यको अभिषेकलाई हामीलाई भर्नुहोस्। यही नै मेरो प्रार्थना छ, यही नै मेरो।